कसरी पल्ट्यो भाइ? कस्तो पल्टेको छ? हानिदिनु भयो यताबाट है।
मैले त डुलन्ते
देख्न सक्नुहुन्छ वाटरफल। सो गाइस, स्वागत छ तपाईँहरूलाई साउथ सिक्किमको पार्ट टूमा। पार्ट टूमा चाहिँ हामीहरू, पार्ट वानमा चाहिँ हामीहरू रुकुमटारमा बस्यौँ, होमस्टेमा बस्यौँ, 200 वर्ष ओल्ड मोनेस्ट्री घुम्यौँ। अब चाहिँ हामीहरू यहाँबाट भएर तारेभिर हुँदै आज चाहिँ सिलगढी निस्किनु पर्नेछ। हेर्दै गर्नु, बाँकी कुराहरू म तपाईँहरूलाई कन्टिन्यू देखाउँदै गर्छु। पार्ट वान हेरेर पार्ट टू हेर्न आउनु होला। सिक्किमको लास्ट डे हुनेवाला छ हामीहरूको, सबै हेर्नु है त। सो फाइनल्ली हामी यहाँ भ्यू पोइन्टमा पुगिसक्यौँ। यहाँहरू देख्न सक्नुहुन्छ भ्यूहरू यस्तो राम्रो राम्रो।
ओके, अब आरामले जानुहोस् है।
हजुर, यतैसम्म?
हजुर, म यहाँसम्म।
हजुर।
तपाईँको यहाँदेखि जर्नी एकदम स्ट्रेट छ।
हजुर।
राम्रोसँग है।
हस्।
यहाँदेखि टक्कै आधा घन्टा लाग्छ।
हामी तारेभिर पुग्न है।
ताराभिर पुग्नु, उहाँले गाइड गरिहाल्नुहुन्छ।
हजुर।
स्ट्रेट बाटो छ, कहीँ केही अप्ठ्यारो छैन।
हजुर।
अगाडि एउटा फल्स पनि छ कि, झर्ना पनि छ।
हजुर।
त्यो झर्ना पनि युज गर्नु।
जस अमित सरले धेरै गाइड गर्नुभयो हामीलाई।
एकदम एकदम साथीहरू लिएर आउनु।
तपाईँलाई भेटेर खुसी लाग्यो है। फेरि पनि हामी भेट्नेछौँ फ्युचरमा। हामी त नजिकको परिहाल्यौँ हो।
एकदम, thank you so much. एकदम।
उहाँले चाहिँ हामीलाई यहाँसम्म छोडिदिएर उहाँ चाहिँ जान थाल्नुभयो आफ्नो होमस्टे। हामी चाहिँ अब जान्छौँ उता।
म काठमाडौँ आएँ, म रिङ गरिहाल्छु नि।
हस् हस् हस्।
लिनु बहिनी।
होमस्टेको सर चाहिँ यहाँसम्म छोड्न आउनुभयो। हामीहरू चाहिँ यहाँबाट निस्किन थाल्यौँ तारेभिरको लागि। हस्, bye bye, thank you so much. Hope अब फेरि छिट्टै हामी फेरि आउनु पाऊँ हो क्या। Bye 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 bye. अब हामी जान थाल्यौँ तारेभिर। एकदम रमाइलो भयो, उहाँहरूले एकदम राम्रो वार्म welcome गर्नुभयो, देखिसक्नुभयो होइन। हिजो पनि कस्तो राम्रो welcome भयो होइन, अहिले पनि गुम्बामा welcome गर्नुभयो यहाँको टुरिज्म विकास बोर्डको सरहरूले होइन। जे होस् यहाँतिर कस्तो कस्तो राम्रो गर्ने कि हाम्रोतिर त गर्न त गरे जस्तो लाग्छ, तर यस्तो चाहिँ यति यति साह्रो चाहिँ रेस्पेक्टेड। अनि नेपाल भनेपछि चाहिँ लास्टै माया गर्ने रे क्या नेपाली भनेपछि, अनि राम्रो बोल्ने तरिका शैली सबै कुराहरू मिल्ने नि त, त्यही भएर एकदम रमाइलो भयो। अब हामीहरू चाहिँ अझै एक्सप्लोर गर्दैछौँ, तारेभिर जान्छौँ, अनि त्यसपछि हामी कता जान्छौँ तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु। अहिले चाहिँ यो अन the way Tarebhir है। यतातिर घुम्दाखेरि अलि अफ रोड टाइपको लागेको रोड भनेकै यही होला, नत्र भने त सब पिच रोड हो है। मलाई चाहिँ ढिकबाट जान अलिक डर लाग्यो, भिड छ क्या तल ठुलो, त्यही भएर म यहाँ कुना कुनाबाट हिँडेँ। बिचमा एउटा झरना आउँछ अरे, हामी चाहिँ त्यो झरना घुमेर जाने भनेर आइरह हो। हेरौँ कहाँनिर हो। सबसे आगे म छु, अरूहरू पछाडि पछाडि हुनुहुन्छ। लास्टै रमाइलो भइरहेछ। तर मेरो भ्लगहरू मैले अघि नै भनिसकेँ एकदम लामो हुनेवाला छ है। देख्न सक्नुहुन्छ वाटरफल यतिर बाटोमा कति धेरै रहेछ। यहाँ चाहिँ यो राम्रो रहेछ नि बाटोतिर यो वाटरफल त कति कति, यो पनि त पहाड हो नि त, हाम्रो नेपाल पनि पहाड अनि यो सिक्किम पनि पहाड। हेर्न पुरै पहाडै पहाड, हरियाली हरियाली, स्टेट अफ ग्रिनरी, हरियाली स्टेट हो रे त यो इन्डियाको 22 स्टेट, 22औँ नम्बरमा। पहिले अब यो प्रान्तहरू राज्य हुँदाखेरि छुट्टै छुट्टै राज्य थियो नि त, अनि अब अहिले चाहिँ 21वटा स्टेट थियो भने इन्डियामा यो थपेर 22औँ स्टेट। अनि यो हाम्रो नेपालभन्दा त 22 गुणा ठुलो, बाफ्रे कम त हो त। यस्तो जङ्गल जङ्गलमा यस्तो यस्तो फुलहरू छ, यो फुल्ली जङ्गलमा छौँ हामी। अनि जङ्गलतिर पनि घरै घर छ यहाँ त पुरै के डेभलप रोड छ, हेर्नु यस्तो पिच रोड छ, जङ्गल जहाँसुकै पनि। अनि किन घर नहुनु होइन। यताको यो सिक्किम सरकारले चाहिँ लास्ट हेल्प गर्छ अरे कि यहाँको ओरिजिनल मान्छेहरूलाई चाहिँ होइन, त्यो भएर पनि होला लास्ट डेभलप। अनि घरहरू बनाइदिने, खाने रासनहरू दिने पनि गर्छ अरे क्या यताको सरकारले चाहिँ। गाइज फाइनली अहिले हामी यता तारेभिर पुगिसक्यौँ होइन, देख्न सक्नुहुन्छ यता हुनुहुन्छ हाम्रो टोलीहरू होइन। हामी चाहिँ यहाँ तारेभिर पुगिसक्यौँ। यस्तो गर्मी भएको, त्यस्तो पहाडमा यस्तो गर्मी भएर यस्तो निद्रा लागिरहेको छ। झन् तराई पसेपछि झन् त्यो अब सिलगढीतिर पसिसकेपछि कस्तो हालत हुने होला भनेर सोचिरहेको छु। गर्मी भएको छ लास्टै, अनि बाटोतिर निद्रा लागेर बाइकमै झुपझुप सुत्दै सुत्दै आएको पहाडको बाटोमा। झन् अब झन् तलतिर त के हुने होला हाम्रो हालत।
अँ भने यहीँ माथि जङ्गलमा त्यस्तो भयो।
यस्तो पहाड जङ्गलमा त निद्रा लागिरहेको, हाम्रो राति निद्रा नपुगेर पनि हो, हामी राम्रोसँग सुतेको छैन आएदेखि नै, त्यो भएर पनि हो। अब जस हामी अब भोलिदेखि चाहिँ बिहान अलिक छिटो उठ्ने, राति छिटो भ्लग इन गर्ने भन्ने प्लानमा छौँ। यहाँ चाहिँ तारेभिर परिसरमा फोहोर मैला फ्याँक्नु नहुनेछ, भेटिएको खण्डमा जरिमाना लगाइने छ भनेर लेखेको रहेछ होइन। तारेभिरमा पुगिसकेका छौँ, गर्मी भइरहेको छ।
हाम्रो नेपालको गेस्ट हाउस स्वागतम छ तारेभिरमा।
धन्यवाद। स्पेसल के छ यहाँ तारेभिरमा?
स्पेसलमा तपाईँको यहाँबाट जब जान्छु नि पल्लोपट्टि, त्यहाँ गएपछि चाहिँ तपाईँको यस्तो भिर छ, त्यो भिरको टुप्पो टुप्पो चाहिँ फुटपाथ बनाएको छ।
हजुर, ए यहीमा हिँड्न मिल्छ हामी?
यस मिल्छ। यहाँबाट तपाईँको 2-3 किलोमिटर, 1-1.5 किलोमिटर चाहिँ बाटो तल, सो त्यहाँ गएर हेर्नुपर्छ हो।
ए ओ यही हो है, त्यसो भए ऊ है।
यस यस यो तारेभिरको उयो चाहिँ यहाँ चाहिँ हो
यो चाहिँ तारेभिर रहेछ होइन, भिरको बाटोमा चाहिँ यो
यही हो यहाँ मुनि। यो बाटो हिँडेर जानुपर्छ यस यस तारेभिर चाहिँ अब
यो बाटो हिँडेर तल जानु पर्ने सक्छ नि होइन। तारेभिर चाहिँ
त्यो गाउँ पारिपट्टि हाम्रो कालिम्पोङ, वेस्ट बङ्गाल,
कालिम्पोङ, वेस्ट बेङ्गल, यस्तो
दार्जिलिङ यता
दार्जिलिङ यता सब देख्दो रहेछ होइन। त्यो पारी देखेको चाहिँ कालिम्पोङ होइन, दार्जिलिङ।
ठुलै टाउन पढ्नु माथि गएपछि सानो बजार छ, ठुलै बजार छ।
हामी चाहिँ ओहो यस्तो गर्मी, कोक पक्रेर खाँदै खाँदै हिँड्नु भयो,
त्यहाँको भनेको चाहिँ अब अहिले त्यो पहाडी इलाकामा अब पहिलाको हाम्रो टाइममा
लास्ट गर्मी। भिरमा चाहिँ यस्तो बाटो बनाएर चाहिँ फेमस हुँदो रहेछ। यो मैले अलि अगाडितिर राखिदिएको छु यो कस्तो छ भनेर।
छ हाम्रोमा नि।
के अरे एकछिन रेस्ट गऱ्यौँ अनि केही खायौँ, अनि यहाँ चाहिँ तारेभिर लेखेको ठाउँ होइन, I love Tarebhir. यो चाहिँ साउथ सिक्किममा पर्छ होइन। एकदम बबाल लाग्यो। अनि अब हामीहरू चाहिँ अब एकछिनमा यहाँबाट निस्किनु पर्ने हुन्छ। आज हामी चाहिँ सिलगढी पुग्नु पर्ने हुन्छ। यहाँ रहेछ कि मेन फेमस भनेकै सिँढीको बाटो रहेछ भिरमा होइन। अघि नै मैले तपाईँलाई देखाइदिइसकेँ कस्तो छ भनेर। हामी चाहिँ तलसम्म जान सक्दैनौँ, यस्तो थकी लागिरह, निद्रा लागिरह। हामीलाई आज टाढो पुग्नुपर्ने छ। बाइक पनि उतै छोडेको छ, यता बाइकमा हामी बाइक फेरि माथिबाट लिएर जानुपर्छ नि त, त्यो भएर हामीहरू यतै अलिअलि घुम्छौँ अनि निस्किन्छौँ। देख्न सक्नुहुन्छ वरिपरिको भ्यू, बादल लागिरह, त घाम लागिरह, राइड पनि एकदम बब्बाल रमाइलो भइरहेछ। हेलो तारेभिर, हामी चाहिँ घुमिसक्यौँ। अब तपाईँहरूको पालो, हामी चाहिँ घुमेर निस्किन थाल्यौँ। अब चाहिँ हामी जान्छौँ सिधै सिलगढी। आजको हाम्रो बसाइ हुन्छ सिलगढीमा, अनि भोलि त्यहाँबाट राइड हुनेवाला छ। अब यहाँ सक्यो। सो साथीहरू, हामीहरू चाहिँ यता तारेभिरमा घुमेर निस्किसक्यौँ। अब हामीहरू चाहिँ अहिले मल्ली भन्ने ठाउँमा निस्किँदैछौँ। मल्ली गएर हो यता तारेभिरबाट मल्लीमा गएर हाम्रो पर्मिट एक्जिट गरेर हामी चाहिँ जानुपर्ने सिलगढी। देख्न सक्नुहुन्छ यतातिरको जङ्गलमा हेर्न कस्तो राम्रो राम्रो फुलहरू के। स्वागतम 26 मल्ली डाँडा प्रयोगग्राम के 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 देखाएको थियो है। हेर्न फुल कस्तो राम्रो राम्रो टक्क लाएर के है, एकदम खोलामा जङ्गलमा राम्रो राम्रो फुलहरू रहेछ कि, सानो सानो टक्क टक्कको। हामी यहाँ मल्ली भन्ने ठाउँ पुग्छौँ रे, अझै कति तल थाहा छैन, गइरहेछौँ। अझै एलिना र त्यो दाई हामीलाई यता गाइड गरिरहनु भएको छ। अनि एलिना अझ गान्तोक जान्छन् हामीलाई छोडेर, अनि दाई पनि उहाँको फेरि नाम्चे घर, उहाँ फेरि नाम्चे उहाँ तल हामीलाई खोलासम्म छोड्न जाने रे। उहाँहरू एकदम धेरै गाइड गरिरहनु, एकदम धेरै सपोर्ट गरिरहनु भयो उहाँहरूले। उहाँहरू नभएको भए यत्रो धेरै ठाउँ घुम्न सम्भव हुन्थेन सायद। हाम्रो पहाडमा यस्तो बाटोमा त, यस्तो ठाउँमा त बाटै छैन, घरै बनेको छैन। यहाँ त सिधै ओह्रालो सिधै उकालो, बाफ्रे डेन्जर डेन्जर पहाड।
यतिर चाहिँ बल्ल यस्तो बाटो रहेछ, नत्र त सब राम्रो बाटो। अझै तल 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 कस्तो ओह्रालो सिधा रोड छ कि हेर्न। हामी गोर्खा राइड गएको जस्तो रोड छ, तर उता चाहिँ फुल अफ रोड होइन, यहाँ चाहिँ पिच रोड। मेरो गोर्खा राइडको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ, जसमा मेरो एक्सिडेन्ट भएर हात को हड्डी डिस्लोकेटेड भएको थियो, 3 महिना रेस्ट गरेको थिएँ, अनि बल्ल भ्लग स्टार्ट गरेको। ओइ कस्तरी पल्ट्यो भाइ, कस्तो पल्टेको छि। बाफ्रे बाफ्रे बाफ्रे, कस्तो हेभी छ नि। ब्यागले गर्दा कस्तो चिप्ले भने छि। धन्यवाद। चिप्ले भने यहाँनिर म मजाले स्टार्टै बन्द भयो के,
हुन्छ होला भन्नुहोस् त।
झ्याप्प स्टार्ट बन्द भएर पल्ट्यो। झ्याप्प स्टार्ट बन्द भयो क्या, आफै आउँदा आउँदै स्टार्टै हुँदैन।
होइन,
गरेको आउनु
एकछिन ल, यो गरेको अब हुन्छ।
भयो भयो अँ भने धन्यवाद।
सेन्सरले गर्दा।
नरक कस्तो स्टार्टै बन्द भयो कि हिँड्दा हिँड्दा त्यहाँनिर देख्नुभयो, मैले औँलाले बन्द गरेँ कि के गरेँ मैले आफै थाहा पाएन। छि, अनि कस्तो नमजाले पल्ट्यो भने धन्न चोटपटक लागेन भगवान्, त्यही ठुलो कुरा। के के बोल्दै आइरहेको थिएँ है, यस्तै हो राइड भने, लड्ने पड्ने चोटपटक सब हुन्छ। हामीहरू यहाँ मल्ली चेकपोस्ट पुग्न थाल्यौँ। अब चेकपोस्टमा गएर आउँदाखेरि त्यो पर्मिट इन्ट्री गरेर आउनुपर्ने हुन्छ नि त सिक्किममा। त्यहाँ र्याङ्पोमा हामी जाने बेला र्याङ्पोमा इन्ट्री गरेर गएको थियौँ। अब हामी चाहिँ यता मल्लीमा एक्जिट गरेर जानुपर्छ। इन्ट्री र एक्जिट चाहिँ एकदम जरुरी छ अरे यहाँ, नत्र भने त आउँछ अरे पुलिस पक्रिन। जति हामी चाहिँ आफूले लिएको डेजभन्दा बेसी बस्न पाएन, बरु डेजभन्दा कम बसेर निस्किन चाहिँ पायो होइन। जस डेजभन्दा बेसी बस्यो भने चाहिँ यहाँको पर्मिट चाहिँ एकदम टाइट हुन्छ अरे कि होटलमा बस्न खानाको लागि। अनि त्यो पेड होइन, यो फ्री अफ कस्ट हो होइन। पर्मिट जसरी पनि बनाएर लिएर जानुपर्छ अरे होटलमा बस्नको खानाको लागि, नत्र यो पर्मिट भएन भने होटलमा बस्नहरू पनि पाइँदैन माथि सिक्किमको कुनै पनि ठाउँमा। हामी त्यही भएर पर्मिटको चाहिँ आउने बेला इन्ट्री, जाने बेला एक्जिट गरेर जानुपर्ने हुन्छ। अब हामी सायद मल्ली पुगे जस्तो छ। यस्तो गर्मी भइरह होइन, गर्मी भयो भने के गर्नु, बाइक चलाउनु पर्यो। अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्न थालेको, अस्ति हालेको पेट्रोल। अनि अहिले चाहिँ हामी यहाँ मल्ली भन्ने ठाउँमा पुग्यौँ। पेपर पर्मिटहरू उ गरेर जानुपर्ने हुन्छ। सो पेट्रोल हाल्ने काम भइरहेको छ अहिले। कति लिटर जान्छ? सो फाइनली हामी यता मल्लीको चेकपोस्टमा पुग्यौँ। हाम्रो अब त्यो पर्मिटहरू चाहिँ एक्जिट गरेर जानुपर्ने हुन्छ। अस्ति इन्ट्री गरेर गएको। कम्पोजिट चेकपोस्ट मल्ली लेखेको रहेछ त्यहाँनिर। पर्मिटहरू एक्जिट गरेर हामीहरू जानुपर्ने हुन्छ आज सिलगढीको लागि। त्यो अहिले हामीहरू चाहिँ मल्लीमा छौँ। मल्ली र रङ्पोबाट चाहिँ हाम्रो यता गान्तोकको लागि इन्ट्री गर्न पाइन्छ। जाने बेला मल्ली गान्तोक जताबाट गए पनि भयो, फर्किने बेला पनि दुवैतिर जताबाट फर्किँदा पनि भयो। हामीहरूले चाहिँ जाने बेला चाहिँ पर्मिट गराएर जानुपर्ने हुन्छ, जस्तो देखिसक्नुभयो। त्यो पर्मिट चाहिँ अब फर्किने बेला चाहिँ एक्जिट गरेर जानुपर्ने हुन्छ। एक्जिट गर्नको लागि त पारी जानुभएको छ। अनि यस्तो गर्मी भएको छ, कुरै छोडौँ साथीहरू, मेरो यो अनुहार धुलो मैलोलाई जज नगर्नुलाई। यस्तो धुलो मैलो बाटोमा राइड गर्दै आएको चाहिँ देखिसक्नुभयो। एकदम गर्मी भयो, टाउको दुख्ला दुख्ला जस्तो भएको छ। अझै हामी पुग्नुपर्ने छ सिलगढी। आज चाहिँ रङ्पो र मल्ली।
सिक्किम छिर्ने दुईवटा चेकपोस्ट छ, एउटा रम्फू भन्छ, यो मल्ली। मल्लीबाट तपाईँ नाम्ची वेस्ट छिर्न सक्नुहुन्छ अनि रामफूबाट चाहिँ नर्थको लागि गान्तोकको लागि चाहिँ त्योबाट जान सक्नुहुन्छ। यहाँबाट चाहिँ मल्ली साउथ, पहिला साउथ भन्थ्यो, अहिले नाम्ची डिस्ट्रिक्ट।
जस्ट इन्ट्री गरेपछि एक्जिट पनि गरेर जानुपर्ने रहेछ। सो एक्जिट भइसक्यो, हाम्रो एक्जिट भइसक्यो। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ फेरि।
अब तपाईँ बिना फिक्री सिलगढी पसेर लद्दाख हाँक्दा भयो, न लद्दाख हाँक्दा भयो।
ल अब चाहिँ भिडियो सिडियो बनाउने काम गरिन्न।
05P5165। के नम्बर छ के हो फेरि? हो हो,
7384 7
7394 हो है, 84 हो।
84। हजुर, 7384।
के चाहिँ
त्यो बागमती प्रदेश 02
जानु
0205।
SK04PA।
हाम्रो मेरो बाइक नम्बरै पढ्न आएन, हुन्छ जानु न, एक्जिटमा चाहिँ भन्नु पर्दो रहेछ नि त को कोले एक्जिट गर्यो भनेर। यो त देख्न सक्नुहुन्छ, यो चाहिँ टिस्टा नदी, टिस्टा नदी। हामीहरू चाहिँ अब यता कता एकछिन एकछिन बसेर रेस्ट गरेर त्यो दादा र एलिनालाई बाई बाई भनेर निस्किनु पर्ने हुन्छ सिलगढी। हामी अस्ति चाहिँ यो बाटो चाहिँ राइड गर्नुपर्ने के, त्यहाँनिर त्यो बाघखोला पुल छ नि, त्यहाँनिरबाट खास त्यहाँ यो बाटो चाहिँ पुरै यो बाटो बनाउनु लागेको रहेछ नि त। यो 2-2.5 घन्टाको बाटोलाई हामी अस्ति 7-8 घन्टा लाभाबाट राइड गऱ्यौँ नि त। नत्र भने त उता ठ्याक्क सिलगढीबाट सिधै आएर आउँदा आउँदै बाघखोला पुल भन्ने आउँछ, बाघखोला पुलबाट हामी लेफ्ट लिनुपर्ने, अनि हाम्रो त्यो यता कन्स्ट्रक्सनको काम भइरहेछ भनेर राइट लिएर लास्ट धेरै टाइम लाग्यो नि। यस्तो यस्तो बाटोहरू पहिरो गएको रहेछ नि त, त्यही भएर काम भइरहेको थियो होला कि। अनि साथीहरू के देख्दैछु म, हेर्नु न, यस्तो फोहोर खोलामा पनि बोटिङ भइरह। भत्ता बाढी आइहाल्यो भने रिक्स त रिक्स हो नि है, यत्रो ठुलो छ। अस्ति हामी अर्को बाटो गरेर गएको भएर केही देख्न पाएन, आज चाहिँ सबै देख्न पाइरह। रेस्ट गर्ने ठाउँमा पुगिसक्यौँ। अब एकछिन यहाँ रेस्ट गरेर खाजा खाएर उहाँहरूलाई बाई बाई भनेर फेरि निस्किनु पर्ने हुन्छ है। सो साथीहरू अहिले हामी चाहिँ यहाँ टिस्टा नदी नजिक छौँ।
अपडेट गर्दै जानुहोस्, के चाहियो
हामी चाहिँ अब यहाँबाट लद्दाखको लागि निस्किनु पर्ने हुन्छ। अहिलेसम्म हामीलाई सिक्किममा सब एलिनाले हेल्प गर्यो, एकदम खुसी लाग्यो।
गर्नुहोस् हो।
अहिले यहाँसम्म हामीलाई छोड्न पनि आइरहेको छ।
नेपालमा भेट्छ, हामी नेपालमा
अब हामी चाहिँ यता जानुपर्ने हुन्छ, उनीहरू चाहिँ उता ब्याक टु सिक्किम उनीहरूको घर जानुपर्ने हुन्छ।
सेफ राइड, राम्ररी जाऊ, सेफली चलाऊ। लद्दाख पुगेर आउँछ।
तिमी पनि अब तिमी सिधै नेपाल आऊ, अनि नेपाल आएर घुम्नुपर्छ।
मलाई पनि जानु मन छ गाइस, तर ओके, ठिक है, अच्छा, बाई बाई, टेक केयर।
Bye bye दाइ, धन्यवाद दाइ। दाइले पनि कति धेरै हेल्प गर्नुभयो हामीलाई, हिजोदेखि सँगसँगै हुनुहुन्छ हामीहरूसँग। अहिले जाँदासम्म यहाँ आउनु भएको छ, यहाँ टिस्टासम्म छोड्नको लागि हामीहरूलाई।
Thank you so much. राम्रोसँग जानुहोस् हो।
हजुर
अब नेपालमा भेटौँला, हामी नेपालमा आउँछौँ। अनि लद्दाख जाँदा अपडेट दिनुहोस् हामीलाई, कहाँ पुग्नुभयो, कसरी पुग्नुभयो होइन।
छिटो आउनु है, दिइहाल्छौँ।
तपाईँको जर्नी राम्रो रहोस्, मेमोरी राम्रो क्रिएट गरेर फर्किनुहोस्। Safe ride.
हस्, thank you.
फेरि सिक्किम आउनुहोस् ल लास्ट।
हस् हस्, फेरि अब तपाईँले इन्भाइट गर्नुभयो।
अब गुरुदोङमार जानुपर्छ माथि, तपाईँहरूको माथि लद्दाख गएको जस्तो यहाँ पनि छ, त्यही जानुपर्छ।
हस् ल, हिजोदेखि यति धेरै हेल्प गर्नुभयो। के दाइको युट्युब च्यानलको नाम के छ?
ओके, मेरो पेजमा फेसबुकको मन्दिप भ्लग छ, युट्युब पनि त्यही छ, मन्दिप भ्लग।
दाइको चाहिँ मन्दिप भ्लग छ अरे। मेरो नेपाली भ्युवर्सहरूले पनि दाइलाई सब्सक्राइब गरिदिनु होला।
नेपाल आउँदाखेरि है, नेपाल आउँदा टक्कै
अहिले पनि गरिदिनु आउँछ उहाँको भ्लग। तपाईँहरू सिक्किम घुम्न आउनु चाहनुहुन्छ भने सिक्किमतिरको भ्लगहरू दाइले राखिरहनुहुन्छ आफ्नै लोकल टुरिज्म प्रमोट गर्नको लागि।
पुरा छ।
जस तपाईँहरू नेपालदेखि हेर्दै हुनुहुन्छ भने मेरो सब्सक्राइबरहरूले पनि दाइलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यता आउँदाखेरि केही हेल्प चाहियो भने पनि दाइलाई।
चाहियो भने, हेल्प चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् है, उहाँको थ्रुबाट, उहाँको थ्रुबाट हामी अलवेज तपाईँको लागि सपोर्टको लागि एलिना बहिनी हामी यहाँ छँदैछौँ।
हस्, thank you.
हजुर, welcome.
ल साथीहरू, हामीहरू चाहिँ दाइ र एलिनालाई बाई बाई गरेर हामीहरू चाहिँ जान थाल्यौँ सिलगढीतर्फ। आज हाम्रो बस चाहिँ सिलगढीमा हुन्छ, सो बिस्तारै सिलगढी जाउँ है त। साथीहरू उहाँहरू चाहिँ जानुहुन्छ अब सिक्किमतिर, अनि हामी चाहिँ सिलगढीतिर जानको लागि रेडी भइसक्यौँ। हाम्रो बाइकहरू चाहिँ यता छ, एलिना र दादा।
भिडियो गरिरहेको।
अबलाई बाई बाई
बाई बाई। हामी जाने ए होइन, तपाईँहरू जाने सिलगढी, हामी जाने सिक्किमतिर।
सिक्किम,
हामी जाने सिलगढी, तिमी जाने सिक्किमतिर गर्नु पर्यो होइन?
सिक्किमतिर। ल हामीहरू चाहिँ अब यहाँबाट एकछिन रेस्ट गरेर निस्किन थालिसक्यौँ होइन। हानिदिनु भयो यताबाट है।
मैले त डुलन्ते
आए।
डरै लागिरह्यो। सरी, मैले त डुलन्तेलाई ठोकिदिन्छु यार। आमो नि त।
आए।
ओइ, डरै लागिरह्यो यार।
होता है, होता है।
एकछिन रोकौँ है।
होता है, होता है।
अँ।
That's not big issue, होता है। राइड पे कभी कभी होता है, कुछ नहीं हुआ।
यस्तो हुन्छ तर एकछिन।
राइडमा हुन्छ यस्तो, केही छैन।
यो चाहिँ अलिक लुज भयो जस्तो छ है मेरो ब्याग।
अलिकति हल्का।
कतितिर लुज भयो?
ठिकै छ, त्यस्तो भएको छैन। के हुन्छ भनेर टेक it out.
हुन्छ होला।
हुन्छ, त्यस्तो ठिक छैन। तर बिचमा परेको भने झर्ने पनि देखिहाल्छ।
धडाममा धड्यो मेरो बाइक।
ए, यसलाई अब चेन्ज गर्नु तल गएर।
किन?
यो नहेर्नु भनेर फुटेको होइन कि हुन्छ, यसलाई चेन्ज गरिहाल्छ।
सो मेरो मिरर चाहिँ फुटेछ साथीहरू, क्र्यास भयो भर्खरै बाइक हानिदिनु भयो मलाई दिदीले। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। ल बाई बाई दाई,
बाई। बाई।
ए ल बाई बाई। भर्खरै बाइक दिदीले पल्टाइदिएर मेरो यहाँ बाइक नै क्र्यास भइसक्यो। सो हामीहरू चाहिँ अहिले जाँदैछौँ सिलगढी, उहाँहरू चाहिँ जानुभयो सिक्किमतिर। सो साथीहरू अहिले चाहिँ हामीहरू यहाँ कोरोनेसन ब्रिजमा छौँ। अस्ति जाँदाखेरि देखिसक्नु भएको थियो यतातिर ब्रिज छ। अनि अस्ति हामी यताको बाटो जानु परेको थियो, राइट साइड आज लेफ्ट साइडबाट हामी एकदम बाटो खुलेर एकदम छोटो बाटो रहेछ, छोटो बाटो रहेछ। हामी अस्ति चाहिँ 8-9 घन्टा लगाएर गयौँ। अहिले चाहिँ यहाँनिर यसो चिया चिया पानी सानी खाएर ब्रेक भएर फेरि हामी जानुपर्ने हुन्छ सिलगढीतिर। निस्किन थाल्यौँ। बाँकी कुराहरू म तपाईँलाई बाटोमा देखाउँदै गर्छु, हेर्दै गर्नु है त। मेरो अनुहारको हालत चाहिँ लास्टै खराब भइरह, कपाल सपाल सब बिग्रेको छ होइन। हेलमेटले चापेर हिँड्दा अब यस्तै भए पनि राइडमा यस्तै हो, माइन्ड नगरिदिनु होला। लास्ट देखाएको थियो नि यहाँनिर ट्रेन लिक रहेछ भनेर। ठ्याक्कै यहाँनिर ट्रेन आउला जस्तो छ। बाटो चाहिँ बन्द छ। अब यता आयो भने म तपाईँलाई देखाउँछु। यो चाहिँ ट्रेन लिक, यो चाहिँ सिलगढी, यो चाहिँ सिलगढी पुग्ने ठाउँ नजिकै नजिकै हो, त्यो सिलगढीमै हो। बाइक चाहिँ गर्मीले अनुहार त मर्ला जस्तो भइसक्यो, पसिनै पसिना। अब कसरी चलाउने यस्तो झन् गर्मी ठाउँमा आइसक्यो, शीतल ठाउँबाट यत्रो बेर हो जाम। अब साथीहरू साउन्ड सुन्न सक्नुहुन्छ। अब चाहिँ ट्रेन आए जस्तो छ है। त्यहाँ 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 गरेर म चाहिँ हेर्न बसिरहेको कि यहाँ फर्स्टमै गर्मी भइरह। यता पारिपट्टिको रोड अस्ति चाहिँ तपाईँहरूलाई अस्तिको भ्लगमा चाहिँ देखाएको थिएँ नि मैले, ट्रेन लिक रहेछ यहाँनिर भने। साउन्ड सुन्न सक्नुहुन्छ। ओ my God, कस्तो गर्मी, पसिना पसिना, त्यहाँ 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 मात्र गरिरह। फाइनली आयो है ट्रेन, देख सकते हो आप लोग। कतिको लामो छ यो ट्रेन। ओहो खाली खाली झ्याउ लाग्यो मोबाइलबाट खिच्न, अब यताबाट खिच्छु। सकिसक्यो, यति रहेछ सब पाएको छ रोड। अब कसरी जान्छ त गाडी? सब यताबाट पनि पुरै भरिरह, उताबाट पनि पुरै भरिरह। ट्रेन पनि देखियो क्या, पसिनै पसिना।
डुलन्ते रे डुलाइ। हजुर हजुर, यो एरिया छ हेलमेट बिना मान्छेहरू चलाउने, बाइक चलाउने, दुई तिनजना राइड गर्ने। अनि हामी गएको हुँदा गान्तोक सिक्किम छ। जुत्ता पनि नलाई नचलाउनु पाउने, पछाडि बसेकोले हेलमेट लाउनु पर्ने, लास्ट कडा रुल्स, फेरि लास्ट फलो, जे रुल्स पनि एकदम फलो हुने रहेछ कि यहाँतिर त। हाम्रोतिर पनि फलो गर्दैन, काठमाडौँतिर पनि त आइरहेको थियो नि त रुल्स, हेलमेट लगाएर बाइक चलाउनु, पछाडि बस्ने पनि हेलमेट लगाउनु पर्ने भनेर नो इम्प्लिमेन्ट रे के। हामी चाहिँ आफै चप्पल लगाइदिएर चलाउँछौँ, के का जुत्ता होइन। घाम लागिरह होइन, फेरि पनि पानी परेर हामी पुरै भिजिसक्यौँ। माथिको मात्र दिँदै, माथिको मात्र लाउनु पर्यो, पुरै भिजिसक्यो। साथीहरू बाटोतिर भ्लग गर्न पाएन मैले, देख्न सक्नुहुन्छ हाल त्यस्तो छ। होटल खोजिराखौँ, होटल रोसनाको होटल खोजिराखौँ, होटलै पाइराखेन। 7 बज्न लागिसक्यो, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, पसिना पसिना। दाइ झन् यस्तो पसिना पसिना भए पनि काम गरिराख्नु भएको छ, हामी चाहिँ हेरेर बसिराखौँ। ठुलो ठुलो
हमें चाहिँ हेरेको है।
हम लोग देखते देखते रह गए, सब कुछ हमारा भाई कर रहे। देख सकते हैं ये कौन है, इनका हालत कैसा हुआ है। कोई पहचानते हो तो कमेंट कर दो प्लीज।
ये तो पसीना ही पसीना हो गए। ये घर से बेघर हो गई बोल।
घर से बेघर है, इतना पसीना पसीना हो गए,
इसे अपना नाम भी पता नहीं, कोई किसी को पता है तो बोल दो।
रोड पे बैठी है, पसीना पसीना।
रो रही थी बोल।